सुनसरीको दक्षिणी सीमावर्ती गाविसबाट लागु औषध लिएर धरान आउँदै गरेका उनीहरूलाई प्रहरीले आइतबार राति धरान २७ स्थित पटनाली जंगल क्षेत्रबाट नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। प्रहरीले लागु औषधका मुख्य कारोबारीहरू सुनसरी बराह क्षेत्र ५ का भरतकुमार राई, कृष्णकुमार मगर र माधव राजधामीलाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट ५७६ क्याप्सुल स्मासो प्रोक्सिबन, ९८ बोतल कोरेक्स, नगद ५६,४९० र एक थान सुनको औँठी फेला पारेको इलाका प्रहरी कार्यालय धरानका प्रमुख प्रहरी नायब परीक्षक सुदम कुमार सिजापतिले जानकारी दिनुभयो। उहाँले लागु औषध ल्याउन प्रयोग गरिएको को ८ प ६५३४ नम्बरको मोटरसाइकल र को २० प ४३९७ नम्बरको स्कुटी समेत बरामद गरिएको बताउनु भएको छ। पछिल्लो समयमा लागु औषध कारोबारीले सुनसरी भन्टाबारी नाकाबाट चक्करघट्टी भरौल हुँदै धरानको रुट प्रयोग गरिएको सूचनाका आधारमा उनीहरूलाई स्थानीयको सहयोगमा नियन्त्रणमा लिएको प्रहरी नायब परीक्षक सिजापतिको भनाइ छ।
यो ठाउँमा चाहिँ विशेष गरी लागु औषध ओसार पसार गर्ने मुख्य चाहिँ जङ्गलको अवस्था रहेको र यो चाहिँ बिक्री वितरणकै रूपमा लगेको भन्ने विशेष सूचना पनि रहिरहेको अवस्था र।
त्यसैगरी इलाका प्रहरी कार्यालय धरानले धरानको सेउती जङ्गलमा लुटपाट गरी फरार र धरानको विजयपुर स्थित पञ्चकन्या मन्दिर परिसरमा लुटपाट गरी फरार ३ जनालाई समेत पक्राउ गरी सार्वजनिक गरेको छ। सेउती जङ्गलमा धरान ८ का मनबहादुर लिम्बुलाई आक्रमण गरी लुटपाट गरी फरार धरान १५ का उमेश राजधामी तथा पञ्चकन्यामा घुम्न गएका इटरीका सूर्य चौधरीलाई लुटपाट गर्ने धरान १४ का नवीन विक र मिलन राईलाई समेत सार्वजनिक गरेको छ।